नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
अब भने चाहिँ हामी एकदमै चर्चित, एकदमै व्यस्त गायिका मेरो आदरणीय दिदी टिका प्रसाई दिदीकोमा आगमन अघि नै भइसक्यो, एकदमै गमक्क भएर राम्री भएर आउनु भएको छ र दिदीसँग मैले धेरैवटा प्रोग्राम पनि गरिसकेको छु र आफ्नै ठाउँ आफ्नै नगरपालिकामा यसरी कार्यक्रममा स्टेज सेयर गर्दा एकदमै गर्वान्वित महसुस पनि भएको छ मलाई। र अब भने चाहिँ हामी टिका दिदीको दुई चरणमा प्रस्तुत हेर्छौँ। पहिलो चरणमा थोरै, त्यस पछाडि ढान टडान राजेश दाईको टाइपमा अन्तिममा रहने छ भन्दै अब क्रममा जोरदार तालीको बीच हामी स्वागत गरौँ चर्चित व्यस्त गायिका टिका प्रसाईको लागि। खै त ताली, युवाहरूको जोस अलि मैले कम देखिरहेको छु, अलिकति पावर चाहियो नि। सौठाको युवाहरूको यतिको जोस हुन्छ। वाउ, तिमीलाई नपाए मर्छु भन्थी दिदी, एकैछिन माहौल बनाउँदैछु। तिमीलाई नपाए मर्छु भन्थी, तिमीलाई नपाए त म त जे पनि गर्छु भन्थी। उनको कुरा है, तिमीलाई नपाए म जे पनि गर्छु, तिमीलाई नपाए म त जिउँदै मर्छु भन्थे, म पनि त पैसै आयो, कति राख्नु मैले पैसा। एनिवे, यसै बिचमा रतुवामाई आइडलको विनर दिपा थापाको नृत्यलाई मन पराएर तिलक खड्का, विष्णु कार्की र भावनाजीले 520 रुपियाँ उपहार स्वरूप अथवा भनौँ पुरस्कार स्वरूप दिँदै हुनुहुन्छ। उहाँहरूको लागि जोरदार ताली र उहाँहरू तिनैजनालाई यो मञ्चमा पनि म बोलाउँदैछु। एकचोटि जोरदार ताली दिपाको लागि। दिपा बहिनी आउनुहोस् मञ्चमा र यो पुरस्कारलाई तपाईँले हस्तान्तरण गर्नुहोस्, लिनुहोस्। ओके, म यतिकै हातैबाट उहाँलाई दिने भएँ, यो पैसा मेरो खल्तीमा पस्छ, अब कसम दिन्छु, त्यस्तो फटा मान्छे होइन म। र म मुक्तको कुरा गर्दै थिएँ, तिमीलाई नपाए जे पनि गर्छु भन्थे, तिमीलाई नपाए म त जिउँदै मर्छु भन्थे, म पनि त धेरै माया गर्थे, खुवाउँथे चिकन चिल्ली छैला, म परे बाइकवाला कारवाला पाएपछि त गई छे मरी पहिला। एनिवे, अब क्रममा जोरदार ताली एकदमै व्यस्त, एकदमै चर्चित गायिका, एकदमै राम्री गायिका टिका प्रसाई दिदीको लागि अब क्रममा जोरदार ताली। र यसै बिचमा फेरि 100 पनि थपिया छ, त्यो हुँदाखेरि 620 रुपियाँ पाउनु भएको छ दिपा थापाजीले। खै त दिदी आउँदाखेरि अलिकति ताली बज्नु पर्यो, यति राम्री मान्छे हाम्रो ठाउँमा आउनु भएको छ। दिदीलाई के के कुरा थाहा छ, के के कुरा थाहा छैन, अब दिदीले नै भन्नुहुन्छ। जोरदार ताली फेरि पनि।
Thank you so much Sumanji. र ताली माग्नु भएकोमा, मागिदिनु भएकोमा पनि thank you so much. विशेष thank you भन्न चाहन्छु आयोजक टिमलाई र मुख्य प्रायोजक काजी स्टोर सौठा र सह प्रायोजक टुबोक, साथै हाम्रो बृहत सांस्कृतिक कार्यक्रम यो आयोजना गर्नुभएको छ सहयात्री युवा समाजबाट। सर्वप्रथम सम्पूर्ण यो आयोजक टिमलाई thank you so much भन्न चाहन्छु। मेरो यो फर्स्ट टाइम पाइला पर्दैछ सौठामा। मेरो चाहिँ घर धेरै टाढा छैन, झापाको तोपगाछी 9 सरङपाडा। सुन्नुभएको छ कि छैन? सरङपाडा भन्ने ठाउँमा मेरो जन्म त्यहीँ हो, तर कर्म म 16 वर्ष भयो काठमाडौँमै गायिका बन्न भनेर कार्यरत छु। कार्य गरिराखेको भएर कार्यरत भने सङ्घर्षमा नै सङ्घर्ष गरिराखेको छु भनौँ। र आज तपाईँहरूसम्म यसरी फेस टु फेस भएर तपाईँहरूसँग जोडिदिनु हुने आयोजकलाई पनि thank you so much भन्न चाहन्छु। सांस्कृतिक कार्यक्रम अनि सांस्कृतिक कार्यक्रम भन्नुभएको छ अघि सुमनजीले। हँसाउनलाई पनि आउनुहुँदैछ अनि गीत गाउनलाई पनि आउनुहुँदैछ प्रमोद दाई, मनोज दाई। त्योभन्दा अगाडि मैले आफ्नो प्रस्तुति गर्दैछु। अलिकति स्लो नम्बरको गीतबाट सुरु गरौँ जस्तो लाग्यो। यो माहौल हेर्दाखेरि नाचिहाल्नु होला जस्तो त लागेन। हुन्छ कि हुँदैन? स्लोबाट सुरु गरौँ कि अलिकति फास्टबाटै सुरु गरौँ? नाच्नुहुन्छ त साँच्चै? सेल्फीको जमाना, सेल्फीको जमाना। सेल्फी खिच्ने को को हुनुहुन्छ? मलाई माया गर्नेहरू, लेडिज पार्टीहरू, आमा, दिदी, बहिनी, साना साना नानीहरू, अनि मलाई फेरि माया गर्नुहुने जेन्ट्स सानो बाबुदेखि लिएर हजुरबासम्म पप्पी देऊ न, पप्पी ल्याउ न, पप्पी देऊ न, हो पप्पी ल्याउ न। सेल्फीको जमाना, सेल्फीको जमाना, हे जानु केही बोल्दिन, लभ you भन्दिन, एक्सेप्ट गर्दिन, फेसबुकमा रिक्वेस्ट पठाएको। तपाईहरुले मेरो गीत कुन कुन सुन्नुभएको छ? एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, तिमी मलाई मन पर्छ। यता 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 छेउको, तिमी मलाई मन पर्छ, चिन्नुभयो? यता साइडको, यता भन्दा भन्दै यतातिर सबैजना मनपर्छ है त मलाई। जोडी ढुकुर सँगै डुलेको किन होला? के थाहा छ? म यसको एन्सर भनिदिउँ, मलाई थाहा भइसक्यो। जोडी ढुकुर सँगै डुलेको किन होला? किन होला? धान खान मङ्सिर लागेको छ, यसरी पुरा खेतैभरि धान छ, अनि डुल्दैन नि त। धान खान मलाई सपोर्ट गर्ने हो कि होइन भन्नु त? जब यो गीत युट्युबमा पनि सार्वजनिक भएको थिएन, मैले यसरी नै क्वेसन सोधेको थिएँ, एकजनाले भन्नुभएको थियो धान खान भनेर, उहाँकै शब्द मैले सापट्टि लिएँ। यहाँ पिपलको बोट पनि देखिरहेको छु। त्यो पिपलको बोट देख्दाखेरि मेरै गीत याद आउँछ। मेरो गीत भन्दाखेरि पनि यसको गीतका रचनाकार हुनुहुन्छ आनन्द अधिकारी दाई। धेरै उत्कृष्ट गीतहरू लेख्नु भएको छ, पुराना पुराना गीतहरू पनि। र म भाग्यमानी ठान्छु, यति मिठो शब्द मैले पाएको छु। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला हो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी। यसको सङ्गीतकार चाहिँ हुनुहुन्छ आशिष अविरल भाइ। र अर्को गीत सुन्नुभएको छ कि छैन? म सुनाउँछु, सुन्नुभएको छैन भने। ऊ त्यहाँनिर साइडमा बसिराख्नु भएको छ राम्री बहिनी, अनि यता साइडको दाइले भन्नुहुँदैछ, तिम्रो आँखा गाजले नहेर मलाई लाजले, तिमीलाई चट्ट सलाम छ।